Hi friend and relatives, welcome back to my YouTube channel Tikaram Kanchhe Vlog. आज फेरि हजुरहरूमाझ एकदमै ज्ञानवर्धक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला। आजको भिडियो कुन शीर्षक अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियोहरू निम्न शीर्षक र टाइटलमा रहेको छ। पहिलो शीर्षक अर्थात् टाइटल रहेको छ रिलिज पेपर भनेको के हो, यसको काम के हुन्छ। र दोस्रो टपिक रहेको छ एनआइसी कार्ड भनेको के हो, यसको काम के हो। र तेस्रो टपिक रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसएल कम्पनीले रिलिज दिन्छ, एनवाइसी पेपर दिँदैन भन्ने बारे। के छ मित्रहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि तपाईँहरूमाझ अर्को एउटा ज्ञानवर्धक र जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियोको पहिलो शीर्षक अथवा टाइटल रहेको छ रिलिज पेपर भनेको के हो। तपाईँ विदेशमा कुनै पनि कम्पनीमा जानुहुन्छ, उक्त कम्पनी तपाईँलाई ठिक लागेन, बस्न मन लागेन र अर्को कम्पनी तपाईँलाई बदल्न मन लाग्यो, चेन्ज गर्न मन लाग्यो भने त्यति बेला तपाईँले कम्पनीसँग जुन माग्नुहुन्छ नि कागज, त्यसलाई रिलिज पेपर भन्ने गरिन्छ। तपाईँलाई एउटा लिखित कागज कम्पनीले दिन्छ, यो व्यक्तिको मेरो कम्पनीमा चाहिँ कन्ट्र्याक्ट चाहिँ सकियो भन्ने खाले एउटा कागज बनाइदिन्छ। त्यसैलाई नै छोटकरीमा भन्नुपर्दा त्यसैलाई नै रिलिज पेपर भन्ने गरिदिन्छ। तपाईँहरूलाई रिलिज पेपर लगेर जानुको फाइदा के छ भने तपाईँलाई अन्य कम्पनीमा तपाईँको हो त्यहाँ गएर तपाईँले पहिल्यै अब कन्ट्याक्ट मार्फतै जानुहुन्छ होइन, र बुझेर ल तेरो पहिलाको कम्पनीदेखि रिलिज पेपर ल्याएर आइज, यहाँ आएर काम गर, तँलाई हामीले यहाँ आइसी कार्ड सार्ड बनाइदिन्छ भन्ने त्यस्तो भेटेपछि तपाईँले आफूले गरिरहेको कम्पनीदेखि रिलिज पेपर माग्नुहुन्छ। त्यसैलाई नि रिलिज पेपर भन्ने हो, जुन तपाईँलाई यो मेरो कम्पनीदेखि यसको कन्ट्र्याक्ट सक्यो है भनेर तपाईँले गरिराखेको कम्पनीले कागज एउटा लिखित रूपमा कागज बनाएर दिने हो। त्यही लगेर तपाईँ अन्य कम्पनीमा जानुहुन्छ, त्यो लगेपछि तपाईँलाई चाहिँ त्यो कम्पनी राम्रो भेटाउनु भने त्यसले आफ्नो समय सीमाभित्र तपाईँलाई अब अफिसतिर इमिग्रेसनतिर लगेर तपाईँलाई कार्ड उपलब्ध गराउँदछ, जसले गर्दा तपाईँ कानुनी रूपमा तपाईँ फेरि बस्न सक्नुहुन्छ अर्को कम्पनीमा पनि। यदि त्यत्तिकै अब रिलिज पेपर केही नल्याइकन त्यत्तिकै अब भागेर जानु भने तपाईँलाई दुःख पाउन सक्नुहुन्छ, तपाईँ कानुनी रूपमा तपाईँ बस्ने तपाईँको अधिकार हुँदैन। त्यसैले तपाईँलाई चाहिँ यो रिलिज पेपरले चाहिँ अन्य कम्पनीमा पनि तपाईँ कानुनी रूपमा चाहिँ बस्नलाई यसले मद्दत पुऱ्याउँछ है त। वास्तवमा भन्नुपर्दा रिलिज पेपर भनेको मेरो कम्पनीमा यो व्यक्तिले यति समय यसको कन्ट्र्याक्ट पिरियड थियो, त्यो चाहिँ सक्यो भनेर एउटा लिखित रूपमा बनाइदिने एउटा कागज हो। त्यसैलाई नै रिलिज पेपर भन्ने गरिन्छ। अबको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ एनवाइसी पेपर भनेको के हो भन्ने बारे। अब लागौँ ढिलै नगरी एनवाइसी पेपर भनेको के हो भन्ने बारे। मैले यहाँ युरोपको रोमानियामा दिएको धेरै कम्पनीले रिलिज पेपर मात्रै दिँदो रहेछ, अन्य कम्पनीमा होइन चेन्ज गरेर अथवा बदलिएर जानु चाहेको खण्डमा धेरै जसो कम्पनी चाहिँ अब एनआइसी दिँदो रहेनछ। मैले अहिले गर्दै आएको यस विशाल लोजिस्टिक एसएलले पनि रिलिज पेपर दिन्छ, एनआइसी दिँदैन। एनआइसी भनेको अब तपाईँको भोलि आएर हामी कम्पनी चेन्ज गरेर अर्को ठाउँमा तपाईँको अर्को कम्पनीमा हामी गए पनि गइयो होइन, त्यसपछि अब यसले चाहिँ कुनै कारणवश पहिले आफू गरिरहेको त्यस छोडेको कम्पनीले दाबी गर्न नसकोस्, अर्थात् यस कम्पनीले मेरो अब मसँग यसको कुनै लेनदेन छैन, यसको अब जहाँ जान्छ मेरोसँग मैले कुनै सम्बन्ध छैन, यसले कुनै केही गरेको खण्डमा मैले कुनै दाबी गर्ने छैन, हक दाबी गर्ने छैन भन्ने खाले एउटा पेपर बनाइदिन्छ। त्यसलाई नै एनओसी पेपर भन्ने गरिन्छ। कतिपय कम्पनीहरूले के गर्दो रहेछन् त, रिलिज पेपरले मान्दो रहेनछ कि एनओसी कार्ड पनि पेपर पनि खोज्दो रहेछ। किनभने भोलि केही परिआएको खण्डमा फेरि त यसले छोडेर आएको कम्पनीले हकदाबी गर्छ, कानुन उता छोडेर आएको पुरानो कम्पनीले कुनै कारणवश होइन कानुन सम्बद्ध रहेर फेरि अप्ठ्याराइ गर्न सक्छ, यी विविध समस्याहरू आउन सक्छ भनेर कतिपय कम्पनीले एनओसी पेपर पनि माग्ने गर्दो रहेछ। त्यसलाई नै एनओसी पेपर भन्ने गरिन्छ। आजको भिडियोको तेस्रो टपिक अर्थात् अन्तिम टपिक अर्थात् शीर्षक रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीले तपाईँ यस कम्पनीदेखि अन्य कम्पनीमा जान चाहनुभयो, कम्पनी चेन्ज गर्न चाहनुभयो, बदल्न चाहनुभयो भने यस विशाल लोजिस्टिक एसआरएलले रिलिज पेपर दिन्छ, एनवाइसी पेपर दिदैन भन्ने बारे रहेको छ। अब लागौँ यसको परिचर्चातिर है त। युरोपको रोमानियामा अवस्थित यस विशाल लोजिस्टिक एसआरएल, मैले ड्युटी अर्थात् काम गर्दै आएको यस कम्पनीले तपाईँहरू यस कम्पनीदेखि अन्य कम्पनीमा जान चाहनुभयो भने, कम्पनी बदलेर चेन्ज गरेर जान चाहनुभयो भने रिलिज पेपर दिन्छ, तर एनओसी पेपर दिँदैन है मित्रहरू। यो चाहिँ जानिराख्नु होला। त्यसैले तपाईँ मित्रहरू यस कम्पनी छोडेर अन्य कम्पनीमा जान चाहनुहुन्छ भने सर्वप्रथम तपाईँ जाने कम्पनीबारे राम्ररी बुझ्नुहोला। त्यसमा यहाँ रिलिज मात्रै खोज्छ कि एनओसी पनि खोज्छ, त्यो बारे एकदमै जानेर बुझेर जानुहोला। किनकि केही केही कम्पनीले रिलिज मात्रले पनि रिलिज पेपर माग्ने मात्रै गर्दछन् भने केही कम्पनीहरूले एनओसी पेपर पनि खोज्दो रहेछ के। त्यही भएर सर्वप्रथम तपाईँहरू कम्पनी छोडेर अन्य कम्पनीमा जानु पूर्व राम्ररी बुझ्नुहोला। रिलिज पेपर लिएर मात्रै जाँदाखेरि हुन्छ कि एनओसी पनि चाहिने हो, यो दुवै कुरा बुझेर जानुहोला। किनभने तपाईँ यस विशाल लोजिस्टिक एसएल कम्पनीदेखि यसले दिएको रिलिज पेपर लगाएर जाने, नबुझिकन जाँदाखेरि फेरि उता जाँदाखेरि तपाईँ जुन कम्पनीमा बदलिन चाहनुहुन्छ त्यस कम्पनी जाँदै हुनुहुन्छ, त्यस कम्पनीले फेरि एनओसी पेपर माग्यो भने तपाईँलाई कठिनाइ हुनसक्छ। पछि त्यहाँ लिगल अनि इलिगल रूपमा अर्थात् कानुनी रूपमा होइन गैर कानुनी रूपमा बस्नुपर्ने बाध्यता हुन्छ। तपाईँको कार्ड नबनाइदिन सक्छ, त्यसैले तपाईँलाई विविध समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसैले पहिले सजग भएर एकदम अन्य कम्पनीमा जाँदा पनि त्यस कम्पनीबारे सम्पूर्ण कुराहरू डिटेल्ली रूपमा जानेर बुझेर जानुहोला भन्न म अनुरोध गर्न चाहन्छु है त। भन्दै आजको यस भिडियोदेखि तपाईँको चिर परिचित मित्र टिकाराम कान्छो यस भिडियोदेखि बिदा हुन चाहन्छु। आगामी भिडियोमा फेरि तपाईँहरूमाझ भेट्ने बाचा गर्दै बाई। तपाईँको दिन सुखमय रहोस्।
Yeah.